रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई भैरहवा ल्याइएको छ। उनी आएको बुद्ध एयरको विमान 12:20 मा पोखराबाट भैरहवामा ल्यान्ड भएको हो। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा 26 दिनदेखि कास्की प्रहरी हिरासतमा रहेका लामिछानेलाई पोखराबाट विमान मार्फत भैरहवा ल्याइएको हो। पोखराबाट बुद्ध एयरको 7:45 बजेको पहिलो विमानबाट पोखरा ल्याउने तयारी भए पनि मौसम खराब भएकाले उडानमा ढिलाइ भएको हो। लामिछानेलाई ल्याउने भएपछि बिहानैबाट गौतम बुद्ध विमानस्थलमा सुरक्षा व्यवस्था कडा बनाइएको थियो। उनलाई ल्याउने तयारीपछि रासोपा लुम्बिनी प्रदेशले भैरहवाको बुद्धचोक लुम्बिनी गेटमा प्रदर्शन थालिसकेका छन् भने विमानस्थलमै पुगेर पनि समर्थकहरूले प्रदर्शन गरिरहेको रासोपा प्रदेश अध्यक्ष देवराज पाठकले बताएका छन्। उता सुप्रिम ऋण तथा बचत सहकारी पीडितहरूले पनि भैरहवामै प्रदर्शनको तयारीका लागि पुगेका छन्। उनीहरूले 11 बजेदेखि प्रदर्शन गर्ने सहकारी पीडित सङ्घर्ष समितिका संयोजक विजय नेपालले जानकारी दिए। उनले कसैको समर्थन र विरोध भन्दा पनि आफूहरूले न्यायका लागि विरोध गरेको बताएका छन्। रूपन्देही प्रहरी प्रमुख रञ्जित सिंह राठौरले विमानस्थलबाट सिधै सरकारी वकिल कार्यालयमा लगेर बयान सुरु गर्ने बताएका छन्। उनका अनुसार सकेसम्म आजै बयान सक्ने गरी तयारी भएपछि पोखराबाट आउँदा नै ढिलाइ भएकाले आजै पुरा नहुन सक्ने पनि बताइएको छ। लामिछानेलाई बढीमा 3 दिन मात्र रूपन्देहीमा राख्ने प्रहरीको तयारी छ। लामिछाने सहित गोर्खा मिडिया नेटवर्कका उपाध्यक्ष एवं पूर्व डीआईजी छविलाल जोशी बन्जाडे, सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका पूर्व अध्यक्ष एवं वर्तमान संरक्षक गीतेन्द्रबहादुर राई सहित झण्डै 40 जनालाई सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा पक्राउ गरी अनुसन्धान गर्न रूपन्देही जिल्ला अदालतले प्रहरीलाई अनुमति दिएको छ। तीमध्ये लामिछाने सहित 12 जनालाई कार्तिक 8 गते अनुमति दिएको थियो। बुटवलको सुप्रिम बचत तथा ऋण सहकारीको 14 करोड 29 लाख 36 हजार रुपियाँ गैरकानुनी रूपमा गोर्खा मिडिया नेटवर्कमा लगेर खर्च गरेको अनुसन्धानमा देखाइएको छ। रासोपा र सुप्रिम सहकारी पीडितहरूले भैरहवा केन्द्रित भएर प्रदर्शन गर्ने तयारीपछि स्थानीय प्रशासनले बुद्धचोक, लुम्बिनी गेट, जिल्ला अदालत र सरकारी वकिल कार्यालय क्षेत्रलाई निषेधित क्षेत्र घोषणाको तयारी समेत गरिरहेको छ। सोमबार दिनभर सुरक्षा संयन्त्रको बैठकले सम्भावित प्रदर्शनको आकलन र विश्लेषण गरिरहेको र आवश्यकता अनुसार मङ्गलबार नै निषेधित क्षेत्र घोषणा गर्ने गरी निर्णय भएको सुरक्षा स्रोतले जनाएको छ। लामिछानेसँगै रूपन्देही जिल्ला अदालतबाट पक्राउ अनुमति जारी भएका गोर्खा मिडिया नेटवर्कका उपाध्यक्ष छविलाल बन्जाडे जोशीलाई पनि यसअघि नै भैरहवा ल्याएर बयान गरेर कास्कीमै लगिएको छ। विमानस्थलमा राष्ट्रिय झण्डा बोकेका सयौं समर्थकहरूले विमानस्थल बाहिर नाराबाजी गरिरहेका छन्।